नक्कली एनआरएनको विज्ञप्ति बनाएर नक्कली निमन्त्रणाको ढाकछोप गर्दै मन्त्री गुप्ता। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नक्कली आयोजक र नक्कली निम्तोपत्र बनाएर अमेरिका जाने तयारी गरेको खुलासा भएको छ। एक विज्ञप्ति जारी गर्दै एनआरएनए अमेरिकाले कुनै पनि युवा सम्बन्धी कार्यक्रम आयोजना नगरिएको र मन्त्री गुप्तालाई अमेरिका नबोलाइएको प्रश्न पारेको छ। तर एनआरएनए अमेरिकाको नाममा बब्लु गुप्ताको अमेरिकाको कार्यक्रम सत्य हो भनेर नक्कली प्रवक्ता बन्दै द्रोण गौतमको नामबाट विज्ञप्ति जारी गरेर नक्कली निमन्त्रणाको ढाकछोप गर्न लागेको तथ्य बाहिरिएको छ। एकै दिन जनवरी 8मा जारी दुईवटै विज्ञप्ति मध्ये आधिकारिक सक्कली विज्ञप्तिले मन्त्री गुप्ताको एनआरएनएको अमेरिकामा कुनै पनि कार्यक्रम नभएको र एनआरएनएको नाममा मानव तस्करी नगर्न सबैमा ध्यानाकर्षण गरेको छ। यी दुई मध्ये कुन विज्ञप्ति आधिकारिक हो? अब तथ्य जाँच गरौँ। एनआरएनए अमेरिकाको नाममा जारी दुवै लेटर हेडको अग्रभागमा कुनै फरक छैन। EIN number समेत एउटै छ। तर मन्त्री गुप्ताको ढाकछोप गर्न जारी गरेको ध्यानाकर्षण पत्रमा भएको पदाधिकारी तथा सदस्यहरूको नाम नै नक्कली बनाइएको छ। प्रवक्ता भन्दै विज्ञप्ति जारी गर्ने द्रोण गौतमले नै मन्त्री गुप्तालाई सामाजिक सञ्जाल फेसबुकमा ट्याग गर्दै उक्त ध्यानाकर्षण पत्र सार्वजनिक गरेका छन्। लेटर हेडमा थपिएका पदाधिकारी तथा सदस्यहरूको नाम फोटोसपबाट एडिट गरेको प्रश्न देखिन्छ। मन्त्री गुप्ताको तीव्र आलोचना भएपछि जारी गरिएको नक्कली ध्यानाकर्षण विज्ञप्ति जारी गर्दा नै ध्यान नदिइएको पाइएको छ। यदि दुईटै छुट्टै एनआरएनए संस्थाहरू हुन् भने EIN number किन एउटै राखिएको छ? लेटर हेडको अन्त्यमा संस्थाको वेबसाइटको लिङ्क पनि दुवै लेटर हेडमा एउटै nrnusa.org राखिएको छ। ठेगाना पनि एउटै छ। तर उक्त लिङ्क खोलेर हेर्दा मन्त्रीको ढाकछोप गर्न जारी ध्यानाकर्षण विज्ञप्तिमा भएका पदाधिकारी तथा सदस्य कसैको पनि नाम देखिँदैन। उक्त वेबसाइट खोलेर हेर्दा मन्त्री गुप्ताको कुनै पनि कार्यक्रम नभएको भन्दै जारी गरिएको विज्ञप्ति मात्रै देखिन्छ। दुवै विज्ञप्ति र एनआरएनए अमेरिकाको वेबसाइट हेर्ने हो भने मन्त्री गुप्ताको अमेरिकाको भनिएको कार्यक्रम नै नक्कली भएको प्रमाणित भएको छ। नक्कली एनआरएनको विज्ञप्ति बनाएर नक्कली निमन्त्रणाको ढाकछोप गरेका मन्त्री गुप्ता अहिले नैतिक सङ्कटमा परेका छन्।